नमस्कार सबैजनालाई। आज म तपाईहरु समक्ष अष्टावक्र गीता श्रृङ्खलाको एपिसोड नम्बर 2 लिएर फेरि पनि उपस्थित भएको छु। पछिल्लो एपिसोडमा हामीले नन्दलाल दशोराले लेख्नु भएको किताबको भूमिकाको बारेमा र राजा जनकले ऋषि अष्टावक्रलाई सोध्नु भएको पहिलो प्रश्नको बारेमा कुरा गरेका थियौँ। आज हामी त्योभन्दा अगाडि बढेर सूत्र 2 बाट प्रारम्भ गर्नेछौँ। अब हामी यो एपिसोडतर्फ लागौँ। हामी अहिले छौँ अष्टावक्र गीताको पहिलो प्रकरणको सूत्र 2 मा, जहाँ ऋषि अष्टावक्र राजा जनकको प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, हे प्रिय, यदि तिमी मुक्तिको इच्छा राख्दछौ भने विषयलाई विष समान मानेर त्याग गरिदेऊ अनि सरलता, क्षमा, दया, सन्तोष र सत्यलाई अमृत मानेर ग्रहण गर। यस संवादमा सर्वप्रथम त ऋषिले राजाको अगाडि दुईवटा विकल्प राखिदिनुहुन्छ, एउटा विष अनि अर्को अमृत। विषलाई हामीले मृत्यु भनेर बुझ्दा भयो, अमृत भनेको चाहिँ शाश्वत जीवन भनेर बुझ्दा भयो, होइन? कुनै पनि विषयसँग यदि आफूलाई आबद्ध गराउनुहुन्छ भने त्यसले हाम्रो जीवनलाई विष समानको पीडा दिन्छ। तर यदि विषयलाई त्याग गर्नुभयो र ऋषिले भनेको सद्गुणहरू ग्रहण गरियो भने चाहिँ त्यसले हामीलाई अमृत समानको शाश्वत जीवनको सुख प्रदान गर्छ भन्ने विषयमा चाहिँ यो श्लोक भनिएको छ, होइन? अब यसमा विषय भनेको के हो भनेर बुझौँ है त। विषय भनेको कुनै पनि किसिमको कुरामा यदि हजुरले आफूलाई आबद्ध गर्नुहुन्छ भने त्यसलाई नै विषय भनेर जान्दा हुन्छ, होइन? जस्तो उदाहरणको लागि यदि मेरो पहिचान इन्जिनियरको छ भने मैले आफूलाई पहिला इन्जिनियर भनेर आबद्ध गराउन खोज्छु, होइन? यो मेरो लागि एउटा विषय हुन सक्छ। अब मैले यो विषयबाट मुक्ति पाउनु पर्यो, इन्जिनियर चाहिँ यो दुनियाँमा मेरो जस्ट एउटा रोल प्ले मात्र हो भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नु पर्यो भन्न खोजिएको हो यो वाक्यमा चाहिँ एउटा एक्जाम्पल दिनु पर्दाखेरि। अब विषयलाई त्याग गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँमा एउटा वैराग्यको भावना उत्पन्न हुन्छ, होइन? हामीले एपिसोड 1 मा पनि भनेको थियौँ, राजा जनकले वैराग्य भनेको के हो भनेर सोध्नु भएको थियो। अब त्यसमा ऋषि अष्टावक्रले पहिलो उत्तर नै के हो भनेर भन्नुभन्दा अगाडि नै कसरी ल्याउने भनेर उत्तर दिइसक्नुभयो। किन भन्दाखेरि तपाईँले जब विषयको त्याग गर्नुहुन्छ तब तपाईँसँग त कुनै पनि किसिमको इच्छा हराउँदै जान्छ नि, होइन र? तपाईँले आफूलाई कुनै पनि किसिममा आबद्ध गराउनै छोडिदिनु भयो, अर्थात् तपाईँले पैसा कमाउनु छ भन्ने उद्देश्यको बेगर नै यदि काम गर्न थाल्नुभयो भने तपाईँ त कति समयसम्म काम गर्न सक्नुहुन्छ र? हो, त्यो स्थिति चाहिँ वैराग्यको स्थिति हो, होइन? त्यो स्थिति आइसकेपछि मात्रै आत्मज्ञानको लागि मान्छेमा एउटा पात्रता आउँछ भन्ने हिसाबले चाहिँ यो कुरा गरिएको छ, यो किताबमा चाहिँ यसरी लेखिएको छ। अनि अब अगाडि बढेर चाहिँ अब यो यति त्याग गरेर मात्र चाहिँ हुँदैन, किनकि अब मुक्ति पाउन त त्यति सजिलो छैन, परिश्रम त गर्नु पर्यो। परिश्रम गरेपछि त केही सद्गुणहरू पनि त ग्रहण गर्नु पर्यो नि। त्यसको लागि ऋषिले सबैभन्दा प्रथम कुरा भन्नुभएको छ क्षमा। त्यसलाई चाहिँ त्यो एउटा जेनरल सरी भन्दाखेरि ओके it's okay भन्ने हिसाबले बुझ्नुभन्दा पनि क्षमा भनेको कुनै पनि कुरामा तपाईँ अड्किनुभयो, अब त्यसलाई let go गर्ने हिसाबले चाहिँ बुझ्नु होला। अनि त्यसपछि आउँछ सरलता। सरलता भनेको चाहिँ तपाईँलाई सिधा बोल्न भन्नुभएको छ, होइन? एकदमै स्ट्रेट फरवर्ड बोल्ने बानी राख्नुहोस्। त्यो भइसकेपछि चाहिँ तपाईँको छल गर्न सक्ने जति पनि अप्सन्सहरू हुन्छन् ती चाहिँ लिमिटेड भएर जान्छन्। त्यो भइसकेपछि तपाईँले छल गर्न सक्नुहुन्न। छल गर्न नसकिसकेपछि त तपाईँ स्वतः सत्यतर्फ अग्रसर हुनुभयो नि। अनि आउँछ दया। दया भनेको कुनै पनि मान्छेको दुःखसँग रिलेट गर्न सक्नुभयो र उसलाई सहायता गरौँ न त भन्ने खालको फिलिङ आउँछ भने त्यो दया हो। र यसमा अर्को एउटा शब्द प्रयोग गरिन्छ, करुणा। अर्को कुरा भन्नुभएको छ सन्तोष। सन्तोष चाहिँ चाहियो, किनकि मैले अघिल्लो एपिसोडमा पनि भनिसकेँ कि तपाईँले यो जान्नुपर्छ कि तपाईँ आफू कर्ता होइन, तपाईँले जे पनि गरिरहनु भएको छ, जे पनि भइरहेको छ, यसको अन्तिममा केही पनि मूल्य छैन। यो जस्ट एउटा कन्सियसनेसको प्रोजेक्सन मात्र हो र यसमा तपाईँको एउटा रोल छ जहाँ तपाईँलाई लागिरहेछ कि तपाईँले गरिरहनु भएको छ, but it's actually not that what you think. मेरो यो स्थिति अहिले राइट now योभन्दा बेटर हुन सक्थेन, तर यो स्थिति योभन्दा बेटर गराउँछु भन्ने कुरा चाहिँ छोड्नु हुँदैन है। यो भन्दै गर्दाखेरि फेरि सेटिस्फ्याक्सन भनेको ए म भयो पुग्यो, मलाई I am done, होइन, म चाहिँ मुक्त भइसक्यो, अब यत्तिकैमा बस्छु भन्न खोजे होइन। म यो स्थितिमा चाहिँ अब योभन्दा बेटर अहिले हुन सक्दिनँ, तर भोलिको स्थिति भनेको मेरो कन्ट्रोलमा हुन्छ भनेर त्यो एउटा सेटिस्फ्याक्सन चाहिँ लिनु पर्यो, जसले गर्दाखेरि चाहिँ आफूलाई अगाडि बढ्न हेल्प गर्छ। अर्थात् सुरुमा क्षमा गरेर विषयलाई त्याग गर्ने अनि त्यसपछि सेटिस्फाइड हुने, कस्तो मजाले एक्सप्लेन गर्नु भएको छ। बेसिकली यो सूत्रमा ऋषिले के भन्नुभयो भन्दाखेरि, हे प्रिय, विषयलाई विष मानेर त्याग गरिदेऊ र सद्गुणहरूलाई अमृत मानेर ग्रहण गर। यो भइसकेपछि तिमीमा एउटा पात्रता आउँछ, त्यो पात्रता भनेकै वैराग्यता हो। त्यो वैराग्यता पछि मात्रै तिमीले आत्मज्ञान प्राप्त गर्न सक्छौ भनेर चाहिँ यो श्लोक टुङ्ग्याइएको छ। आजलाई चाहिँ श्लोक 2 मै यो भिडियो टुङ्ग्याउँ। म तपाईँहरूसँग एपिसोड 3 मा श्लोक 3 लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।